सम्पूर्णलाई स्वागत छ लोक सेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा नेपालमा संघीयताका 14 सहहरूको मैले भाग 2 लिएर आएको छु। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई भाग 1 प्रस्तुत गरिसकेँ, जुन नेपालमा संघीयताका 14 सहहरू जुन विश्लेषक तथा प्रशिक्षक दामोदर रेग्मी सरले लेख्नुभएको यो लेख रहेको छ। यसमा के छ त व्यवस्था, यसका आयामहरू के के छन्, आधारस्तम्भ क्षेत्रहरू र समाजवाद उन्मुखका कुराहरू कसरी प्रस्तुत गरिएको छ र सार्वजनिक वित्त व्यवस्थापनका कुराहरू कसरी छ भनेर यो नेपालमा संघीयताका 14 सहहरू जुन लोकसेवा तयारी, विभिन्न स्थानीय सेवा तयारी र विभिन्न विश्वविद्यालयका विभिन्न परीक्षाहरूको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। मैले योभन्दा अघिल्लो पहिलो भिडियोमा तपाईहरुलाई पहिलो सदेखि लिएर छैटौँ ससम्ममा मैले तपाईहरुलाई प्रस्तुत गरिसकेँ। संरचना, सरकारको कार्यक्षेत्र, सम्बन्ध सेतुको 3 स, स्वशासन र साझा शासनको अवधारणा, सम्बन्धका आधारहरू र समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना प्रस्तुत गरिसकेँ। मैले अब बाँकी खण्डमा तपाईहरुलाई सरकारी वित्तहरूको हस्तान्तरण, स 8 र सञ्चित कोषहरूको व्यवस्था, शासन प्रणालीप्रति जनअपनत्व जुटाउने संयन्त्र, सानो आकारको अर्थतन्त्रलाई बढी सम्भावनायुक्त बनाउनु पर्ने दायित्व, सुशासनका आयामहरू र स्थानीय तह सङ्घीय प्रणालीको मूल आधारस्तम्भ र सबल सार्वजनिक वित्त व्यवस्थापन र वित्तीय सुशासन र सामर्थ्य वृद्धि सम्बन्धी जानकारीहरू म तपाईहरुलाई अबको भागमा दिँदछु। पहिलो भाग पनि तपाईहरुले हेर्नुभएको छैन भने हेर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ, थाहा पाई राख्नै पर्ने सन्दर्भ सामग्री रहेको छ यो। सातौं समा रहेको छ सरकारी वित्तहरूको हस्तान्तरण, जसमा चाहिँ संविधानको धारा 60 मा चाहिँ जुन राजस्व स्रोतको बाँडफाँडको एकमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा चाहिँ कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्नेछन् भनेर भनिएको छ। र 4मा त्यसै गरी नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान प्रदान वितरण गर्नेछ भनेर भनिएको छ। र 5मा प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम चाहिँ वित्तीय समानीकरण अनुदान चाहिँ वितरण गर्नेछन्। र नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान चाहिँ वितरण सम्बन्धी व्यवस्था चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनिएको छ। र सरकारी वित्तहरूको हस्तान्तरणका कुराहरूमा चाहिँ वित्तीय समानीकरण र अनुदानको विषयमा चाहिँ नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहलाई चाहिँ वित्तीय समानीकरण अनुदान दिने गर्दछ। र यसैगरी प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र उठेको राजस्वलाई प्रदेशभित्रका स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा चाहिँ वित्तीय समानीकरण अनुदान दिने गर्दछ। र जुन सशर्त अनुदानमा चाहिँ नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई कुनै योजना कार्यान्वयन गर्नको लागि आवश्यक शर्त तोकी अनुदान दिने गर्दछ। यसै अनुरूप प्रदेशले पनि प्रदेश कानुन बमोजिम नै स्थानीय तहलाई चाहिँ सशर्त अनुदान चाहिँ दिने गर्दछ। अर्को रहेको छ समपूरक अनुदान। समपूरक अनुदान चाहिँ नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयन गर्न देहाएका आधारमा चाहिँ समपूरक अनुदानहरू चाहिँ दिने गर्दछ, जुन चाहिँ योजनाको सम्भाव्यताको आधारमा, योजनाको लागत, योजनाबाट प्राप्त हुने प्रतिफल वा लाभ, योजना कार्यान्वयन गर्न सक्ने वित्तीय तथा भौतिक क्षमता वा जनशक्तिको आधारमा र योजनाको आवश्यकता र प्राथमिकताको आधारमा र प्रदेशले आफ्नो कानुन बमोजिम स्थानीय तहलाई समपूरक अनुदान चाहिँ दिन सक्दछ। अर्को रहेको छ विशेष अनुदान। विशेष अनुदानमा चाहिँ नेपाल सरकारले चाहिँ देहाय उद्देश्य प्राप्तिका लागि प्रदेश वा स्थानीय तहबाट सञ्चालन हुने कुनै खास योजनाको लागि चाहिँ विशेष अनुदान प्रदान गर्न सक्दछ, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवाको विकास र आपूर्ति गर्न, अन्तर प्रदेश वा अन्तर स्थानीय तहको सन्तुलित विकास गर्न र आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभेदमा परेको वर्ग वा समुदायको उत्थान वा विकास गर्न र प्रदेशले स्थानीय तहलाई चाहिँ प्रदेश कानुन बमोजिम विशेष अनुदान चाहिँ प्रदान गर्न सक्दछ विशेष अनुदानको केसमा। अर्को आठौँ नम्बरको समा रहेको छ, जुन 14 स मध्ये मैले पहिलोदेखि छैटौँ ससम्म पहिलो भागमा तपाईहरुलाई दिइसकेँ, हेर्नुहोला लोक सेवा आयोग गाइडको प्लेलिस्टमा तपाईहरुले पाउनुहुनेछ। र सातौँदेखि म सुरु गर्दैछु र आठौँ समा चाहिँ सञ्चित कोषहरूको व्यवस्था चाहिँ जुन संविधानका धाराहरूमा 116मा सङ्घीय सञ्चित कोषको, 204मा प्रदेश सञ्चित कोष र 229मा चाहिँ स्थानीय सञ्चित कोषको चाहिँ व्यवस्था गरिएको छ। 116, 204 र 229। संविधानले सङ्घीय, प्रदेश र स्थानीय सञ्चित कोषको व्यवस्था गरेको छ। आफ्नो सञ्चित कोषको परिचालन गर्न दायित्व चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह चाहिँ अधिकार सम्पन्न छन्। प्रत्येक गाउँपालिका र नगरपालिकामा एक एक स्थानीय सञ्चित कोष रहनेछ। त्यस्तो कोषमा चाहिँ गाउँपालिका वा नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व चाहिँ नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा गाउँपालिका वा नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकम जम्मा हुनेछ र स्थानीय सञ्चित कोषबाट गर्न सकिने सम्बन्धी व्यवस्था चाहिँ स्थानीय कानुन बमोजिम हुनेछ। र त्यस्तै प्रदेश सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्वको धितोमा लिएका सबै कर्जा, प्रदेशको ऐन अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुलद्वारा चाहिँ प्राप्त भएको सबै धन र नेपाल सरकारबाट प्राप्त हुने अनुदान एवं ऋण रकम चाहिँ प्रदेश ऐन अनुसार अर्को कुनै व्यवस्था नगरिएमा एक प्रदेश सरकारी कोषमा चाहिँ आम्दानीमा बाँधिनेछ। र नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्वको धितोमा लिएका सबै कर्जा, ऐनको अधिकार अन्तर्गत दिएका जुनसुकै ऋण असुल हुँदा चाहिँ प्राप्त भएका सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम पनि सङ्घीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा चाहिँ सङ्घीय सञ्चित कोष नामक एक सरकारी कोषमा चाहिँ आम्दानीमा बाँधिनेछ भनेर यो सम्बन्धी व्यवस्था रहेको छ। अर्को 9 नम्बरको समा रहेको छ शासन प्रणालीप्रति जनअपनत्व जुटाउने संयन्त्र है, जुन सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ। सहकारिताहरू चाहिन्छ यिनीहरू बिचमा है, निकटता, समन्वय, सुशासन, सेवा प्रवाह, सहभागिता, सहअस्तित्वका कुराहरू, एकल अधिकार र साझा अधिकारका कुराहरू, जसमा अपनत्व, जनसन्तुष्टि र सरकारको दिगोपन र सामाजिक मूल्य मान्यताका कुराहरू पर्दछ। 9 समा चाहिँ संघीयता चाहिँ राज्य सत्ताको अधिकारको प्रयोग चाहिँ राज्यका बहु सरकारहरूबीच विनियोजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने एउटा राजनीतिक प्रक्रिया हो। यसैले पनि सङ्घीय शासन प्रणाली बढी प्रजातान्त्रिक र सहभागितामूलक हुन्छ। सङ्घीय शासन प्रणाली बहु सरकारहरूबीचको एउटा साझा प्रतिज्ञा पत्र पनि हो, जसले राष्ट्रिय उद्देश्यको प्राप्ति, स्वशासन र साझा शासनको चाहिँ आदर्श परिकल्पना मार्फत जनताको निकटतम बिन्दुमा रहेर जनकल्याणको क्षेत्रमा दत्तचित्त रहने चाहिँ अभिलाषा राखेको हुन्छ। यसै पृष्ठभूमिमा सङ्घीयताले लोकतन्त्र र शासकीय अभ्यासमा सर्वसाधारणको सहभागिता र अवसरको सुनिश्चितता गर्ने संयन्त्र मात्र होइन, यो चाहिँ समाजमा विद्यमान सामाजिक, आर्थिक, सांस्कृतिक विविधतालाई पनि सम्बोधन गरी चाहिँ शासन प्रणालीप्रति चाहिँ जनअपनत्व जुटाउने उद्देश्य पनि राखेको हुन्छ भनेर यो 9 नम्बरको समा शासन प्रणालीप्रति चाहिँ जनअपनत्व जुटाउने संयन्त्र पनि हो भनेर रहेको छ। दशौं समा रहेको छ सानो आकारको अर्थतन्त्रलाई बढी सम्भावनायुक्त बनाउनु पर्ने दायित्व रहेको छ। सानो आकारको अर्थतन्त्रलाई बढी सम्भावनायुक्त बनाउनु पर्ने दायित्व। नेपालको विद्यमान सानो आकारको अर्थतन्त्रलाई बढी सम्भावनायुक्त बनाउनु पर्ने आवश्यकता सङ्घीयताको सन्दर्भमा सङ्घीय सरकारहरूसँग अवसर र चुनौती दुवै छन्। तसर्थ विद्यमान सानो आकारको अर्थतन्त्रलाई बढी सम्भावनायुक्त बनाउनु पर्ने दायित्व चाहिँ प्राथमिक आवश्यकता हो। सङ्घीय शासन प्रणाली तुलनात्मक रूपमा महँगो शासन प्रणाली हो। राम्रो र गुणस्तरयुक्त वस्तुको लागत, मूल्य र सम्भार खर्च स्वाभाविकै रूपले बढी हुन्छ, तर यस्ता वस्तु टिकाउ पनि हुन्छ र सङ्घीयतामा खर्चको आयामलाई चाहिँ गुणात्मक उपलब्धिको सकारात्मक परिवेशमा हेरिनु पर्दछ। यसै कारणले पनि सङ्घीयतामा खर्चको यो आर्थिक मूल्यलाई चाहिँ जनताको निकटतम दूरीमा रहने शासकीय इकाइहरूको चाहिँ उपस्थितिले जनअपनत्व मार्फत सिर्जना हुनुपर्ने सामाजिक मूल्यले भरथेग गर्न सक्नै पर्दछ र शासकीय प्रणालीमा जनअपनत्व स्थापित गर्न सकिएमा चाहिँ राजनीतिक स्थिरता कायम भई विकास निर्माण र आर्थिक समृद्धिका प्रयासहरूले सहजीकरणको अनुभूति गर्न सक्दछ। र यसका लागि जनअपनत्वयुक्त सामाजिक मूल्यको सबलीकरण गर्दै शासन प्रणालीलाई आर्थिक रूपले सम्भावनायुक्त चाहिँ बनाउनु पर्दछ। यसको अतिरिक्त बहुसरकारको अवधारणाले अर्थतन्त्रलाई थप चलायमान बनाउन सक्ने अवसर पनि रहेकै हुन्छन् र यसका लागि क्षेत्र विशेषको तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमताको उपयोग र सहयोग आदान प्रदानमा सबै तहका सरकारहरू बीचको उचित समन्वय चाहिँ आवश्यकता पर्दछ। साथै उपलब्ध सीमित साधनको स्रोतको विवेकपूर्ण प्रयोग, खर्चमा मितव्ययिता तथा उत्पादकत्व अभिवृद्धि गर्ने रणनीति र करको दायरामा विस्तार, राजस्व चुहाव नियन्त्रण आदि सबै तहका सरकारहरूको चाहिँ साझा एजेन्डा र आफ्नो तहमा प्राथमिकताको विषय चाहिँ बन्न जरुरी छ भनेर यो चाहिँ स 10 ले चाहिँ सानो आकारको अर्थतन्त्रलाई बढी आयामहरू रहेको छ, जुन नीति निर्माणमा सहभागिता र पारदर्शिता, संविधान, सङ्घीय कानुन, प्रादेशिक कानुन, स्थानीय कानुन नीतिहरूमा सामञ्जस्यता, बस्ती र टोल स्तरबाट आयोजना कार्यक्रम छनौटमा जोड दिने, यसका लागि बालबालिका, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, सीमान्तकृत, पिछडा वर्ग लगायत सबै समुदायको चाहिँ अर्थपूर्ण उपस्थिति हुने व्यवस्था चाहिँ मिलाउनु पर्ने र नागरिक समाजका संस्थाहरू, विभिन्न महिला आमा समूहहरू, बाल क्लबहरू, स्थानीय गैर सरकारी संस्थाहरू, सहकारी संस्थाहरू, निजी क्षेत्रका संस्थाहरू तथा स्थानीय सङ्घ संस्थाहरूको चाहिँ सक्रिय सहभागिता चाहिँ गराउनु पर्नेछ। र कानुनी शासनको पालनामा जोड, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयनको लागि सबै तहबाट आधारशिला तयार गर्ने र एकद्वार सेवा प्रवाह संयन्त्रको स्थापना गर्ने र गुनासो र सुनवाई र समाधानको संयन्त्रको स्थापना गर्ने र वित्तीय र प्रशासनिक अनुशासन पनि कायम गर्ने रहेको छ। 12 नम्बरको समा रहेको छ स्थानीय तह, जुन सङ्घीय शासन प्रणालीको चाहिँ मूल आधार स्तम्भ हो। स्थानीय तह सरकारको सबै अङ्गहरूलाई जनताको नजिकमा उपस्थिति जनाइदिने सामर्थ्य सङ्घीय शासन प्रणालीमा रहेको हुन्छ। नेपालको सङ्घीय संरचनाले चाहिँ व्यवस्थापकीय, कार्यकारिणी र न्यायिक समितिको संरचना मार्फत सरकारको संरचनामा रहनुपर्ने सबै अङ्गहरूको व्यवस्था चाहिँ स्थानीय तहमा व्यवस्था गरिदिएको छ। सहकारिता, समन्वय र सहअस्तित्वको तीन प्रमुख सबल आधार स्तम्भ र सुशासन तथा स्वशासनको शासकीय मान्यताको अवलम्बनले स्थानीय शासन प्रणाली जनमुखी र परिणाममुखी बन्नमा चाहिँ सहयोग पुग्ने देखिन्छ। यसै पृष्ठभूमिमा स्थानीय तहबाट सुरु भएको स्थानीय सुशासनले स्थानीय आवश्यकता र जनजीविकाको सम्बोधन मात्र गर्दैन, स्थानीय तहबाट भएको एकल प्रयासहरूलाई पनि लोकतन्त्रको सुदृढीकरण, समग्र शासकीय प्रणालीप्रति जनअपनत्वको सिर्जना, राष्ट्रिय लक्ष्यको पूर्तिको लागि साझा ऊर्जामा परिणत गर्नमा समेत योगदान दिन सक्छ भनेर जुन 12 नम्बरको सरले चाहिँ स्थानीय तह नै के हो, सङ्घीय शासन प्रणालीको मूल आधार स्तम्भको रूपमा मान्दछ। 13 नम्बरको समा रहेको छ सबल सार्वजनिक वित्त व्यवस्थापन र वित्तीय सुशासन। सबल सार्वजनिक वित्त व्यवस्थापन र वित्तीय सुशासन, जुन प्रभावकारी सार्वजनिक वित्त व्यवस्थापन अन्तर्राष्ट्रिय रूपमा सर्वाधिक चासो र सार्वजनिक सरोकारको विषय हो र सार्वजनिक वित्त व्यवस्थापनको प्रभावकारिता अभिवृद्धिका लागि चाहिँ सुधार एउटा निरन्तर चलिरहने प्रक्रिया पनि हो। र प्रभावकारी वित्त व्यवस्थापनले आम्दानीका स्रोतहरूको भरपूर उपयोग गर्ने, वितरणमा प्रभावकारिता ल्याउने र प्रभावकारी खर्च गर्न सक्ने क्षमतामा चाहिँ वृद्धि ल्याउनुको अतिरिक्त वित्तीय जोखिमहरूको पनि पूर्वानुमान गरी चाहिँ जोखिमहरूबाट निम्तिन सक्ने नकारात्मक प्रभावहरूको पनि न्यूनीकरण गर्नमा सहयोग पुर्याउँदछ। र सबल राजनैतिक इच्छा शक्ति र प्रतिबद्धता तथा प्रशासन संयन्त्रको सकारात्मक सक्रियताको प्रभावकारी सार्वजनिक वित्तीय व्यवस्थापनका निम्न क्षेत्रहरूमा चाहिँ प्रभावकारिता चाहिँ आवश्यक देखिन्छ, जसमा चाहिँ करारोपण तथा राजस्व व्यवस्थापन है, त्यसै गरी आम्दानीका अन्य स्रोतहरूको व्यवस्थापन, प्रभावकारी न्यून वित्त परिचालन, सार्वजनिक ऋण व्यवस्थापन, राजस्व ऋण तथा वैदेशिक सहायता लगायतका स्रोतहरूको प्राप्ति र प्रयोगमा प्रभावकारिता वृद्धि र प्राप्त स्रोतको मितव्ययी, दक्षतापूर्ण, प्रभावकारी एवं पारदर्शी रूपमा खर्च गर्ने क्षमता र आन्तरिक र बाह्य निगरानीलाई सशक्त बनाउँदै पारदर्शिता र उत्तरदायित्वमा चाहिँ अभिवृद्धि गर्नु रहेको छ। अर्को 14 नम्बरको समा रहेको छ सामर्थ्य वृद्धि, समस्या समाधानको उपाय रहेको छ, जसमा चाहिँ सङ्घीय संरचनाले तीन तहको सरकारको परिकल्पना गरेको र तिनै तहको सरकारका आफ्ना अधिकार संविधानले सुनिश्चित गरिदिएको भए पनि अधिकारको प्रयोगमा चाहिँ प्रदेश र स्थानीय तहका कार्यालयको भौतिक पूर्वाधारको अभाव, जनशक्ति र दक्ष जनशक्ति दुवैको अभाव र प्रक्रिया र परिपाटी व्यवस्थित भइ नसकेको र आयोगका पदाधिकारीहरूको पूर्ति भइ नसकेको जस्ता समस्याहरू रहेका छन्। यसर्थ प्रदेश र स्थानीय तह अधिकारको विनियोजनले जति सुसज्जित छन् त्यति नै मात्रामा अधिकार प्रयोग गर्ने क्षमताका दृष्टिले सबल भइसकेका छैनन्, किनकि शिशु अवस्थाका नयाँ संरचनाले केही उसको अधिकारको संरक्षण हुने गरी थप लालन पोषण, स्याहार सुसार र अभिभावकीय ममत्वको चाहिँ अपेक्षा गरेको छ र वैधानिक अधिकारले सुसज्जित प्रदेश र स्थानीय तहको कार्यान्वयन क्षमतालाई सबल बनाउनु प्राथमिक आवश्यकता हो। यसर्थ अहिलेको दायित्व भनेको प्रदेश र स्थानीय तहको सामर्थ्यता बढाउन सङ्घीय सरकारको समेत भूमिका चाहिँ प्रभावकारी रहनु आवश्यक छ भनेर रहेको छ। सामर्थ्य वृद्धि, समस्या समाधानको उपाय 14 छ। हुन्छ, मैले यसमा तपाईँहरूलाई सङ्घीयताका 14 सहरू जुन प्रशिक्षक तथा विश्लेषक दामोदर रेग्मी सरले तयार पार्नुभएको यो सामग्री निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। नेपाल जुन सङ्घीय प्रणालीमा चाहिँ सङ्घीय प्रणालीलाई जुन नेपालले पनि अँगालेको छ, यो बारेमा हामी थाहा हुनै पर्दछ, हामी पनि सुसूचित हुनै पर्दछ है। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनु भएको छ। लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।